नमस्ते, के तपाईँ नेपाल प्रहरीको इन्स्पेक्टर बनेर देशको सेवा गर्ने र आफ्नो भविष्य उज्जवल बनाउने सपना देख्दै हुनुहुन्छ? यदि हो भने आजको यो भिडियो तपाईँको लागि एउटा कम्प्लिट रोड म्याप हुनेछ। हामी लोकसेवा आयोगको नवीनतम पाठ्यक्रममा आधारित भर्ना प्रक्रियाको विस्तृत जानकारी दिनेछौँ। प्रहरी निरीक्षक बन्नु भनेको केवल जागिर खानु मात्र होइन, यो समाजमा तलब, पावर र प्रतिष्ठा कमाउने एउटा विशेष अवसर पनि हो। आउनुहोस्, यसको योग्यता, छनौट प्रक्रिया र करियरको बारेमा सबै कुरा जानौँ। नेपाल प्रहरी निरीक्षक नेपाल सरकारको राजपत्राङ्कित तृतीय श्रेणीको पद हो। यस पदमा रहँदा तपाईँले प्रहरी चौकीको नेतृत्व गर्ने, अपराध अनुसन्धानको कमान्ड सम्हाल्ने र शान्ति सुरक्षा कायम राख्ने जस्ता महत्त्वपूर्ण जिम्मेवारीहरू सम्हाल्नुपर्ने हुन्छ। तपाईँको मिसन र कर्तव्यहरू बहुआयामिक हुनेछन्। युनिट कमान्ड, प्रहरी चौकी वा युनिटको सम्पूर्ण रेखदेख र जनशक्ति परिचालन गर्ने, अपराध अनुसन्धान, गम्भीर प्रकृतिका अपराधहरूको अनुसन्धान र कानुनी रिपोर्ट तयार पार्ने, शान्ति सुरक्षा, समाजमा शान्ति सुव्यवस्था कायम राख्ने, आपतकालीन उद्धार, प्राकृतिक प्रकोप वा सङ्कटको समयमा तत्काल परिचालन र उद्धार कार्यको नेतृत्व गर्ने। अब कुरा गरौँ को को योग्य छन् त। सर्वप्रथम तपाईँ नेपाली नागरिक हुनुपर्छ, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ, खुल्लातर्फ उमेर 20 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्छ भने बहालवाला प्रहरीको हकमा 35 वर्षको हद तोकिएको छ। कुनै फौजदारी अभियोग नलागेको र राजनीतिक दलको सदस्य नभएको हुनुपर्छ। शारीरिक रूपमा फिट हुनु अनिवार्य छ। पुरुषका लागि उचाइ न्यूनतम 5 फिट 2 इन्च र छाती 31 देखि 33 इन्च हुनुपर्छ। महिलाका लागि उचाइ न्यूनतम 5 फिट हुनुपर्छ। दृष्टि आँखाको पावर -2 देखि +2 भन्दा कमजोर हुनु हुँदैन। यस भर्नामा 60% खुल्ला प्रतियोगिता र 40% आन्तरिक बढुवाको व्यवस्था छ। समावेशी समूहतर्फ आदिवासी जनजाति 32%, मधेसी 28%, महिला 20%, दलित 15% र पिछडिएको क्षेत्र 5% का लागि सिटहरू सुरक्षित गरिएका छन्। छनौट प्रक्रियाको कुरा गर्दा तपाईले 6वटा मुख्य चरणहरू पार गर्नुपर्छ। 1. दरखास्त र प्रारम्भिक स्वास्थ्य जाँच। 2. शारीरिक तन्दुरुस्ती परीक्षा। 3. लिखित परीक्षा। 4. विस्तृत स्वास्थ्य र विशेष परीक्षण। 5. अन्तर्वार्ता र 6. अन्तमा योग्यता क्रमअनुसार अन्तिम नतिजा। पहिलो चरण शारीरिक तन्दुरुस्ती परीक्षा। यो चरणमा 300 मिटर दौड, 3.2 किलोमिटर लामो दौड, सिटअप, पुसअप, चिनअप र हाई जम्प समावेश छन्। पुरुष र महिलाका लागि फरक फरक समय र मापदण्ड तोकिएको छ, जुन तपाईँ यहाँ तालिकामा देख्न सक्नुहुन्छ। लिखित परीक्षाको प्रथम पत्र अन्तर्गत दुई खण्डहरू हुन्छन्। खण्ड क सामान्य ज्ञान र बौद्धिक परीक्षण, जुन 100 पूर्णाङ्कको हुने गर्दछ। खण्ड ख अङ्ग्रेजी र नेपाली भाषाको निपुणता परीक्षण, जसमा निबन्ध, व्याकरण र अनुवाद सोधिन्छ। लिखित परीक्षा द्वितीय पत्र व्यावसायिक ज्ञान खण्डले तपाईको वास्तविक प्रहरी कार्य सम्पादन गर्ने क्षमताको परीक्षण गर्छ। यसमा प्रहरीको काम, अपराध अनुसन्धान प्रविधि, संविधान, प्रचलित कानुन र घटना अध्ययन जस्ता विषयहरू समेटिएका छन्। अन्तिम चरणहरूमा लिखित परीक्षापछि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, जसमा HIV, hepatitis जस्ता रोगहरूको पूर्ण जाँच गरिन्छ। त्यसपछि प्रस्तुतिकरण र व्यावहारिक सिपको लागि क्षमता परीक्षण र अन्तिममा अन्तर्वार्ता लिइन्छ। तलब र सुविधाहरूको कुरा गर्दा यस पदमा सुरुवाती तलब रु 37,990 छ भने अनुभवी हुँदै जाँदा यो रु 55,000 भन्दा माथि पुग्छ। यसका साथै रासन, फिल्ड भत्ता, पोसाक भत्ता, चाडपर्व खर्च र पेन्सन जस्ता थुप्रै अतिरिक्त सुविधाहरू उपलब्ध छन्। छनौट भएपछि राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा 16 देखि 18 महिनाको आधारभूत तालिम दिइन्छ। त्यसपछि तपाईँको करियर इन्सपेक्टरबाट सुरु भएर आइजिपीसम्म पुग्ने बाटो खुल्छ। यदि तपाईँको लक्ष्य इन्सपेक्टर हुने छ भने सफल हुनका लागि आजैदेखि यी चार काम सुरु गर्नुहोस्। 1. पूर्व तयारी, शारीरिक अभ्यास आजैबाट थाल्नुहोस्। 2. निरन्तर अध्ययन, दैनिक पत्र पत्रिका पढ्ने र नोट बनाउने बानी बसाल्नुहोस्। 3. कानुनी ज्ञान, प्रहरी ऐन र संविधानको गहिरो अध्ययन गर्नुहोस्। 4. बोल्ने अभ्यास, अन्तर्वार्ताका लागि ऐना हेरेर बोल्ने अभ्यास गर्नुहोस्।
याद राख्नुहोस्, अनुशासन नै सफलताको कडी हो। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।